टलक्क टल्किरहेको छ पछाडि। तल चाहिँ पुरै कुहिरो लागेको छ है। हजुरहरू आउनुहुन्छ, घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन, यो प्रकृतिमा रमाउनुहुन्छ, राम्रो, एकदमै राम्रो। तर आएर यस्तो फोहोर चाहिँ नगरिदिउँ होला है। यो खाएर जथाभावी फोहोर गर्ने एउटा कुरा है। यो साइक्लिङ गर्दाखेरि सबैले मलाई भन्छ कि यो झोलामा चाहिँ के बोक्छस्, के बोक्छस् भनेर। म चाहिँ फ्ल्यास गरिदिनेवाला छु। Hey guys, welcome back to our new vlog. के छ हालखबर? सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम बाँचेकै छु, आरामै छु। आज स्याटरडेको दिन म चाहिँ राइड गरेर आएको छु है। बिहान अहिले चाहिँ 11 बजिरहेको छ। सो बिहान चाहिँ आज के भयो भन्दाखेरि राइड जाने सोचिरहेको थिएँ। बिहान उठेँ, हेर्छु त पुरै कुहिरोले खतम के। म चाहिँ अहिले अपिल गरिरहेको छु गोदावरी। मैले बिस्तारै साइक्लिङ गर्दै माथि गइरहेको छु। मलाई थाहा छैन आज म कहाँसम्म जाने हो भनेर, खालि यत्तिकै घर कति बस्ने भनेर मजाले साइकल चलाउँदै इन्जोय गर्ने भनेर माथि डाँडातिर बस्छौँ एकछिन भनेर आएको छु। हेरौँ कहाँसम्म जान्छु आज चाहिँ म। यस्तो छ कि तराईतिर कुहिरो, नत्र यहाँबाट पुरै देखिन्थ्यो है। आज चाहिँ पुरै कुहिरो लागेर खत्तम भएको छ। सुनसान छ रोड। आज शनिबार। माथि जाउँ भनेको कुहिरोले टाउको दुखिरहेको छ अब चाहिँ। त्यही पनि माथिसम्म जान्छु म। माथि चाहिँ घाम लागेको रहेछ है। आयो माथि पनि घाम लागोस् भनेर चाहन्छु म चाहिँ। सो अलराइट गाइस, भर्खरै म चाहिँ पुगेँ। चलो सर, टलक्क टल्किरहेको छ पछाडि पहाड। तल चाहिँ पुरै कुहिरो लागेको छ है। अनि साइकल यता छ। सो अहिले चाहिँ थकाइ मारेर म चाहिँ बसिरहेको छु। अनि एउटा कुरा है, यो साइक्लिङ गर्दाखेरि सबैले मलाई भन्छ कि यो झोलामा चाहिँ के बोक्छस्, के बोक्छस् भनेर बाटोमा अरू पनि हुन्छ, के बोक्नुहुन्छ यताउता सोध्नुहुन्छ कि। सो आज म चाहिँ फ्ल्यास गरिदिनेवाला छु कि साइक्लिस्टको झोलामा के के हुन्छ भनेर। सो let's unboxing है। सो यो चाहिँ ट्राइपोड है, यो चाहिँ ट्राइपोड मैले यति क्यारी गर्न लागेको थिएँ। अनि यो चाहिँ साइक्लिङको मेन झोला, खासमा यसलाई देखेर मान्छे उत्तिकै रहरले बोकिरह होला, यत्तिकै सोपले होइन त्यस्तो चाहिँ। सो यहाँमा चाहिँ के हुन्छ म चाहिँ देखाउँछु अब। म चाहिँ अनबक्सिङ गर्न गइरहेको छु मेरो झोलामा के के छ भनेर। साइक्लिङ पम्प मसँग छ, पङ्चर किट। पङ्चर किटमा चाहिँ पङ्चर बनाउने सामान, यदि इमर्जेन्सी पऱ्यो भन्दाखेरि ठ्याक्क त्यहाँ मेकानिकहरू हुँदैन, जस्तै म अहिले पाहाडमा राइड गरिरहेको छु, साइकल पसलहरू हुँदैन होइन। अनि त्यही भएर एउटा यो रेत अनि पङ्चर प्याचेसहरू अनि एउटा ग्लु छ। त्यसपछि मेरो यो सनग्लास भयो है। अनि एउटा मैले चाहिँ लगाएको छु, एउटा चाहिँ यो सन प्रोटेक्सन पोलराइज भन्न पनि मिल्यो। इमर्जेन्सीको लागि यो छ ट्युब, योमा चाहिँ ट्युब ऱ्याप गरेर राखेको छु मैले चाहिँ। अनि इमर्जेन्सी काहीँ फाटियो, ठुलै प्वाल पऱ्यो भन्दाखेरि चाहिँ यो ट्युब चाहिँ युज गर्छु म चाहिँ। सो अहिलेसम्म चाहिँ त्यस्तो आएको छैन, किनकि अहिलेसम्म राइड गर्दाखेरि पङ्चर चाहिँ भएको छ, तर मैले प्याचेस लगाएर टालेको छु। ओहो, बिस्किटहरू। सो अघि यो चाहिँ मैले अघि एउटा चाहिँ अलरेडी थियो मसँग, तर एउटा चाहिँ मैले अघि लिएको। अनि एउटा दाना एप्पल, भोक लाग्यो भने बाटोमा काहीँ खान पाउँदैन भने चाहिँ टक्क क्यारी गऱ्यो। मसँग ग्लोभ्सहरू, यो ग्लोभ्सहरू आज चाहिँ मैले लाउन बिर्सिएछु ठ्याक्क। अनि यो मास्क, मङ्की मास्क। पैसा पैसा पैसै पैसा, पैसा चाहिँ क्यारी गरेर हिँड्नुपर्छ ट्राभलिङको बेला। अरू भने चाहिँ यो अरू यो छ, एउटा भाइले अघि बाटोमा दाइ पेट्रोल बोकेर किन हिँड्नु भएको यो साइकल हो भने, अनि मैले होइन भाइ यो चाहिँ रिहाइड्रेट गर्छ बडीलाई, जीवनजल हो भने मैले चाहिँ खै मलाई पनि खुवाउनुहोस् त भनेर मैले बाटोमा त्यसलाई ट्राई गराएको त्यो भाइले चाहिँ। अनि साइकल कि अनि यो चाहिँ यहाँ छ। अनि यति हो। अरू चाहिँ यदि क्यारी गर्न मिल्छ भन्दाखेरि अरू चाहिँ जस्तै भयो यो नट बोल्ट कस्नेवालाहरू, त्यो पनि क्यारी गर्न मिल्छ हामीले चाहिँ। अहिले चाहिँ मलाई त्यस्तो आवश्यक छैन, किनकि लङ सफरमा जाँदाखेरि चाहिँ म चाहिँ अवश्य बोक्ने छु। सो यति नै हो साइक्लिङको झोलामा हुने भन्ने कुरा। के छ दाजु हालखबर? के गर्न आउनुभएको यहाँ? ए पसले? ए ल ल, ठिक छ ठिक छ। हल्का खाना नास्ता गरौँ है, बिस्किट खाउँ, हल्का थकाइ मार्दै पुरी निस्कियो। मजाले भ्यू हेर्दै इन्जोय गर्ने, मजाले नेचरमा आनन्द पारेर। सो हजुरहरूलाई ड्रोन सट देखाउँछु, हेर्न सक्नुहुन्छ ड्रोन सट। अहिले चाहिँ म चाहिँ घाम तापिरहेको छु। यो डाँडाको नाम के हो बाजे? यो नेपाली डाँडा, नेपाली डाँडा। मजाले काम गराउनु भएको छ अङ्कलले। एकदमै रमाइलो छ ठाउँ चाहिँ, मजाको घाम लागेको छ तराईतिर, पुरै कुहिरोले खतम छ है। एकदमै रमाइलो छ ठाउँ, आउनुहोस् घुम्नुहोस् मजाले। अनि अहिले चाहिँ हाम्रो यता चौतारा पनि बनिरहेको रहेछ, यता नयाँ चौतारा बनिरहेको रहेछ बर्ड पिपलको संजोग। सो मजाले अहिले चाहिँ बिस्कुट खाएर। सो यता पसल पनि छ है, यदि आउन चाहनुहुन्छ भने।
मजाले आउनुहोस्। यता पसल पनि रहेको छ यतातिर। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू आउनुहुन्छ, घुम्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन, यो प्रकृतिमा रमाउनु छ, राम्रो, एकदमै राम्रो। तर आएर यस्तो फोहोर चाहिँ नगरिदिउँ होला है। यो खाएर जथाभावी फोहोर गर्ने, सेवन गर्ने अनि जहाँ त्यहीँ फालिदिने। हेर्नुहोस् त कस्तो फोहोर देखिएछ, पुरै फोहोरै फोहोर, यस्तरी बोतल फालिदिनु भएको छ है। यस्तो चाहिँ नगरौँ होला, त्यही भन्न चाहन्छु म चाहिँ। गर्ने नगर्ने आफ्नो देश आफै बनाउने हजुरहरूको हातमा छ, हाम्रो हातमा छ। आफू सुध्र्यौँ देश सुधारौँ भन्न चाहन्छु। मैले कुनै भाषण नेता होइन, म कुनै भाषण दिनलाई बस यति मात्रै भन्न चाहन्छु कि त्यो फोहोर चाहिँ नगरिदिनु भन्न चाहन्छु म चाहिँ। हल्का नराम्रो लाग्छ यस्तो प्रकृतिमा रमाउने ठाउँमा यस्तो फोहोर गरिदिँदाखेरि चाहिँ। सो त्यति हो। मजाले बसिरहेको छ हाम्रो कान्छा। अलराइट, अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। Bye bye. Hello brother, bye bye. Handshake, good boy. ल सुतिराख ल घाममा, म त गएँ चिसोमा। सो अब लाग्छु म चाहिँ यहाँबाट टक्क डाउनहिल। अब चाहिँ डाउनहिल छ, पुरै डाउनहिल छ, यस्तो मजा आउँछ कि चस्मा आउने बिर्सिएछु, त्यही भएर डाउनहिलको भिडियो चाहिँ बन्दैन होला। बाई बाई। ल जाने हो म अब, सुत सुत तिमी। ओ गाइज, म चाहिँ अब डाउनहिलको मजा लिनेवाला छु। So let's go downhill, full full downhill. Yeah. So as you can see, गोदावरीमा चाहिँ यस्तो भिड छ है, पुरै भिड छ गोदावरीमा चाहिँ। अहिले गोदावरीको एकदम प्रसिद्ध भाइरल पुलमा एकछिन विश्राम गरेर आएको छु म चाहिँ। हेर्न सक्नुहुन्छ यहाँको सुन्दरता, नेपाली झन्डा फरफराइरहेको छ अनि अरू झन्डाहरू पनि हावाले फरफराइरहेका छन्। सो एकछिन अब यहाँ बसेर म चाहिँ जान्छु होला। अहिले चाहिँ म काठ पुलबाट ओरै गोदावरी धाम आएको छु। सो यो ठाउँमा चाहिँ म छुटाउँदैन। गोदावरी यदि राइडमा आएपछि यो ठाउँमा चाहिँ म आउँछु। पहाडमा जाडो हुन्छ भन्छ, पहाडमा घाम लागेछ। यहाँ हेर्नु न, यहाँ छ कि तराईमा घाम लाग्छ भन्छ नि, अहिले यहाँ चिसो छ। त्यति नजिकै नजिक पनि यति फरक हुन्छ क्या। अहिले चाहिँ एकदमै यहाँ पनि चिसो भइरहेको छ। हल्का माथि गोदावरीमा चाहिँ पुरै घाम लागेको थियो है। अहिले चाहिँ म घर गएको छु मजाले।